उमेरमा कोही मान्छे मन पर्नु, उसको माया लाग्नु त्यो स्वाभाविक हो। तर यस्तो ज्यान फाल्ने कुरा, मर्ने कुरा कहिले पनि गर्नु हुँदैन।
साथीहरू नमस्कार, यस च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि यस्ता रोचक भिडियोहरू लिएर म तपाईहरुमाझ आइराख्ने गर्छु। साथीहरू, आज म तपाईहरु समक्ष यस्ता 10 जना चर्चित कलाकारहरूको बारेमा लिएर आएको छु। उहाँको वैवाहिक स्थिति, उहाँहरूको सिरियल, कुन सिरियलमा अभिनय गर्नुहुन्छ जस्ता विषयवस्तुहरूमा 10 जना कलाकारको बारेमा लिएर आएको छु। अब ढिलो नगरी विषयवस्तुमा प्रवेश गरौँ साथीहरू। अब 10 नम्बरमा पर्न सफल हुनुभएको छ सबिन आचार्य सबु। उहाँको जन्म 2056 साल असोज 5 गते सामाखुसीमा भएको हो। उहाँको अहिले 25 वर्षको हुनुभएको छ। हल्का रमाइलो सिरियलमा राजु मास्टरको सालीको रोलमा अभिनय गर्नुहुन्थ्यो। साथै उहाँको पढाइको कुरा गर्नुपर्दा स्नातकसम्मको अध्ययन रहेको छ। यो भिडियो तयार पार्दासम्म उहाँले अहिले कुनै पनि सिरियलमा अभिनय गर्नुहुँदैन। त्यस्तै साथीहरू, अब लागौँ नम्बर 9 तर्फ। नम्बर 9 मा हुनुहुन्छ चर्चित टेलिसिरियल जुठेको प्रमुख पात्रको रूपमा अभिनय गर्दै आउनुभएकी मनमाया हो। मनमायाको वास्तविक नाम रुक्मिला अधिकारी हो। उहाँको जन्म 2055 असोज 13 गते भएको। उहाँ अहिले 26 वर्षको हुनुभयो। उहाँको पढाइको कुरा गर्नुपर्दा स्नातकसम्म रहेको छ। उहाँ जुठे सिरियलमा गोथे यानि कि राजु मास्टरको बहिनीको रोलमा हुनुहुन्छ। साथै उहाँले हल्का हल्का रमाइलो सिरियलमा पनि अभिनय गर्दै आउनुभएको छ। त्यस्तै साथीहरू, अब लागौँ नम्बर 8 तर्फ। नम्बर 8 मा हुनुहुन्छ पुकु। पुकुको रियल नाम पूजना घिमिरे हो। हल्का रमाइलो सिरियलमा कृष्णको छोरी तथा बल्छीको प्रेमिकाको रोलमा उहाँले अभिनय गर्दै आउनुभएको छ। उहाँको जन्म 2057 साल वैशाख 30 गते चितवनमा भएको हो। 2081 अनुसार उहाँ 24 वर्षको हुनुभयो। हल्का रमाइलोमा उहाँ भाग 138बाट अहिलेसम्म अभिनय गर्दै आउनुभएको छ। उहाँ धेरै म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरिसक्नु भएको छ। हेर न मायाले, सिकारी, जुनेली, नरो छोरी जस्ता गीतहरू रहेका छन्। साथीहरू, अब लागौँ साथीहरू नम्बर 7 तर्फ। नम्बर 7 मा हुनुहुन्छ पुतली। कुनै समयकी चर्चित पात्रको नाम हो पुतली। गाह्रो छ सिरियलको एक मुख्य पात्रको रूपमा काम गर्दै आउनुभएको पुतलीको वास्तविक नाम रियासा दाहाल हो। उहाँ यस सिरियलमा निर्देशक तथा निर्माता भटभटेको श्रीमतीको भूमिकामा हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 2052 साल साउन 7 गते काठमाडौँमा भएको हो। साथै रियासा दाहालले विभिन्न सिरियल तथा गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ। बन्चरी, माया नैनीताल जस्ता गीतहरू उहाँले मोडलिङ गरेका गीतहरू हुन्। उहाँ निर्देशक, डाइरेक्टर र एडिटर पनि हुनुहुन्छ। उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ। रुटिन अफ नेपाल बन्दका एडमिन भिक्टर पौडेलसँग उहाँको बिहे भएको हो। साथै अहिले उहाँ कुनै पनि सिरियलमा देखिनु हुँदैन। उहाँ बिजनेसतर्फ हुनुहुन्छ। साथीहरू, अब लागौँ नम्बर 6 तर्फ। नम्बर 6 मा हुनुहुन्छ मास्टरनी। मास्टरनीको वास्तविक नाम अनिता बस्नेत हो। उहाँको जन्म 2053 साल पौष 2 गते ओखलढुङ्गामा भएको हो। उहाँले विभिन्न सिरियल तथा म्युजिक भिडियोहरूमा अभिनय तथा मोडलिङ गर्दै आउनुभएको छ। 2081 अनुसार उहाँ 27 वर्षको हुनुहुन्छ। साथै अनिता बस्नेत मेरी बादशाही सिरियलबाट राजु मास्टरको श्रीमतीको भूमिकामा अभिनय गर्दै आउनुभएको थियो। साथै हल्का रमाइलो सिरियलमा पनि त्यही भूमिकामा उहाँले मोडलिङ गरेको देख्न सकिन्थ्यो। उहाँले मेरी बादशाही, मितेनी, हल्का रमाइलो, हल्के हल्के हलदार, सकस, लफडा जस्ता विभिन्न सिरियलमा अभिनय गरिसक्नु भएको छ। उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दा उहाँ अविवाहित हुनुहुन्छ। त्यस्तै साथीहरू, अब लागौँ नम्बर 5 तर्फ। नम्बर 5 मा हुनुहुन्छ चर्चित टेलिसिरियल सकिगनीको एक मुख्य पात्रको भूमिकामा अभिनय गर्दै आउनुभएको पात्र सुरु हो। सुरुको वास्तविक नाम सुरक्षा इटानी हो। उहाँको जन्म 2053 साल कार्तिक 28 गते बुटोलमा भएको हो। अहिले उहाँ 28 वर्षको हुनुभएको छ। उहाँको परिवारमा बुवा आमा तथा 4 दाजुबहिनी हुनुहुन्छ। साथै उहाँलाई सखीगनीको सिजन 3 को एपिसोड 3बाट सिरियलमा देख्न सकिन्छ। उहाँको पढाइको कुरा गर्नुपर्दा ब्याचलरसम्मको रहेको छ। साथै उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दा उहाँ अविवाहित हुनुहुन्छ। त्यस्तै साथीहरू, अब लागौँ नम्बर 4 तर्फ। नम्बर 4 मा हुनुहुन्छ जुनकिरी। चर्चित टेलिसिरियल जुठेको प्रमुख पात्रमध्ये एक हुनुहुन्छ जुनकिरी। जुनकिरीको वास्तविक नाम सरिता ढुङ्गाना हो। उहाँको जन्म विक्रमसम्म 2052 साल जेठ 1 गते झापामा भएको हो। उहाँले जुठे सिरियलबाट ठुलो हात सफल पार्नुभएको छ। साथै उहाँले मोडलिङ पनि गर्नुहुन्छ। आँखै लाउने हो, मुसी आदि उहाँका मोडलिङ गरेका गीतहरू हुन्। यस सिरियलमा उहाँ जिम्वालको छोरी तथा जुठेको प्रेमिकाको रूपमा अभिनय गर्दै आउनुभएको छ। उहाँको पढाइको कुरा गर्नुपर्दा ब्याचलर रहेको छ र उहाँ अविवाहित हुनुहुन्छ। त्यस्तै साथीहरू, अब लागौँ नम्बर 3 तर्फ। नम्बर 3 मा हुनुहुन्छ रक्षा श्रेष्ठ। उहाँ चर्चित पात्र मध्ये एक हुनुहुन्छ। चर्चित टेलिसिरियल सकिगोनीको मुख्य भूमिकामा हुनुहुन्छ उहाँ। काकुको छोरी तथा जिग्रीको प्रेमिकाको रोलमा अभिनय गर्दै आउनुभएको रक्षा श्रेष्ठको जन्म विक्रमसम्म 2050 साल असार 26 गते काठमाडौँमा भएको हो। उहाँ सिरियलमा मात्र नभई विभिन्न म्युजिक भिडियोहरूमा पनि मोडलिङ गर्नुहुन्छ। उहाँको पढाइको कुरा गर्नुपर्दा ब्याचलरसम्मको अध्ययन छ। उहाँको वैवाहिक जीवन कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ। साथै उहाँको एक छोरी छिन्। अब लागौँ साथीहरू नम्बर 2 तर्फ। नम्बर 2 मा हुनुहुन्छ कमला, यानि कि चर्चित नेपाली टेलिसिरियल बुहारीको मुख्य पात्रको रूपमा हुनुहुन्छ कमला। कमलाको वास्तविक नाम अनिता बैजू हो। उहाँको जन्म विक्रमसम्म 2052 साल भदौ 28 गते बालाजुमा भएको हो। उहाँ अहिले 29 वर्षको हुनुभएको छ। उहाँको पढाइको कुरा गर्नुपर्दा सामान्य परिवारमा जन्मेको उहाँको एसएलसीसम्मको पढाइ छ। उहाँको परिवारमा बुवा, आमा, भाइ हुनुहुन्छ। अहिले उहाँ एक सफल तथा चर्चित कलाकारमा पर्नुहुन्छ। उहाँको वैवाहिक अवस्था कुरा गर्नुपर्दा अहिलेसम्म विवाह भएको छैन। उहाँलाई हामी बुहारी सिरियलमा रामको श्रीमतीको भूमिकामा देख्न सकिन्छ। साथीहरू, अब लागौँ नम्बर 1 तर्फ। नम्बर 1 मा हुनुहुन्छ साथीहरू सबैले रुचाउनु भएको टेलिसिरियल भुन्टी तथा कान्छीको निर्माता, एडिटर तथा निर्मात्री हुनुहुन्छ आशा खड्का। चर्चित टेलिसिरियल भुन्टी तथा कान्छी सिरियलको लेखक, निर्देशक तथा निर्माता मुख्य पात्र हुनुहुन्छ आशा खड्का। उहाँको जन्म 2051 साल जेठ 1 गते दोलखामा भएको हो। उहाँ धेरै म्युजिक भिडियोहरूमा र सिरियलमा अभिनय गरिसक्नु भएको छ। उहाँको पढाइको कुरा गर्नुपर्दा उहाँको पढाइ एसएलसी सम्मको छ। साथै अहिले उहाँले आफ्नै लेखन निर्देशनमा भुन्टी र कान्छी सिरियलहरू निर्माण र प्रस्तुत गर्दै आउनुभएको छ। उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ र उहाँको बिहे सागर गौतमसँग भएको हो भने उहाँहरूको एक छोरी छिन्। हस् त साथीहरू, आजलाई यति नै। यस भिडियोबाट बिदा हुनु पूर्व तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँलाई मन परेका कलाकारको भिडियो कमेन्टमा लेख्नुहोला, ताकि अर्को एपिसोडमा यस्तै भिडियोहरू अर्को लिएर आउनेछु र तपाईँहरूले मन परेको कलाकारको भिडियोहरू लिएर आउनेछु भन्दै च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
गाउँलेहरूले पत्याउने भनेको नि आफूसँग हुँदा मात्रै हो। गाउँलेहरूको त कुरै छोडौँ, साथीभाइ इष्टमित्र आफन्त कसैले पनि पत्याउँदैनन्, चाहे जति नै राम्रो काम गरौँ, चाहे जति नै पत्याउने काम गरौँ।